एमाले यो पटक गुण्डा नाइके चक्रे मिलनलाई टिकट दियो, तर ईश्वर पोखरेल, योगेश भट्टराई, ठाकुर गैरेहरूलाई उम्मेद्वार नै बनाएन। 11औं महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गरेका पोखरेलको प्यानलमा रहेका धेरै नेताहरूले टिकट पाएनन्। नेताहरूकै शब्दमा भन्दा ओलीले फरक मत राख्नेहरूको कत्लेआम गरे। नमस्कार, आजको भिडियोमा हामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एमालेको उम्मेद्वार छनौट र त्यसमा देखिएको असन्तुष्टि र चुनावमा पार्न सक्ने प्रभावबारे चर्चा गर्नेछौँ। सुरुमा एमालेको उम्मेद्वार छनौट कसरी भयो भन्ने बारे चर्चा गरौँ। विगतको अभ्यास हेर्ने हो भने एमाले सुरुमा केन्द्रबाट उम्मेद्वार छनौटको मापदण्ड बनाएर तल्ला कमिटीहरूमा पठाउँथ्यो। तल्ला कमिटीहरूबाट नाम सिफारिस भएर आउँथ्यो अनि सचिवालयका नेताहरू बसेर उम्मेद्वार टुङ्गाउँथे, जित्ने सम्भावना भएका उम्मेद्वार छान्थे। यो पटक एमाले लामो समयसम्म प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनिरह्यो। त्यसैले उम्मेद्वार छनौटका लागि केन्द्रबाट मापदण्ड तोकिएन। समानुपातिकको उम्मेद्वार सूची शीर्ष नेताहरूले नै बनाएर निर्वाचन आयोगमा बुझाए। प्रत्यक्षतर्फको उम्मेद्वारको नाम भने निर्वाचन क्षेत्रमा रहेको क्षेत्रीय समन्वय कमिटीबाट सिफारिस गर्न भनियो। 25-26 क्षेत्रबाट एकजनाको नाम मात्र सिफारिस भयो। कतिपय क्षेत्रबाट उम्मेद्वार हुन चाहने सबैको नाम जिल्ला कमिटी हुँदै केन्द्रसम्म आइपुग्यो। दैलेख लगायतका केही जिल्लामा भने मतदान गरेर धेरै मत ल्याउनेहरूको नाम केन्द्रमा सिफारिस गरियो। तल्ला कमिटीबाट आएका नामहरू टुङ्गो लगाउन शनिबार एमाले सचिवालयको बैठक बसेको थियो। एक पदाधिकारीका अनुसार बैठकमा महासचिव शङ्कर पोखरेलले तलबाट आएका नामहरू पेश गरे। नामहरूमाथि छलफल पनि भयो, तर कसलाई टिकट दिने भन्ने अन्तिम निर्णय ओलीले नै गरे। धेरैजसो क्षेत्रको हकमा ओलीले फलानो उचित हुन्छ भनेर तोकिदिए। केही सिटको हकमा आवश्यक परामर्श गरेर म निर्णय लिन्छु भनेर होल्ड गरे। यसरी 140 भन्दा बढी सिटको उम्मेद्वार एमाले शनिबार राति टुङ्गो लगाएको थियो। ओली झापा क्षेत्र नम्बर 5 मा नै चुनाव लड्ने भएका छन्। त्यहाँ रासोपाले बालेन शाहलाई उठाउने तयारी गरेको छ। संसदको चुनाव लड्न उनले काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिइसकेका छन्। उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2 छाडेर पाल्पा क्षेत्र नम्बर 2 को उम्मेद्वार बन्न पुगेका छन्। यद्यपि यसको चर्को विरोध भएको छ। मोरङ 2बाट चुनाव लड्दै आएका सचिव भानुभक्त ढकाल भने तेह्रथुम पुगेका छन्। महासचिव शङ्कर पोखरेलका लागि दाङ 2 सँगै एक समेत होल्ड गरिएको छ। अघिल्लो चुनावमा पोखरेल 2मा उम्मेद्वार बनेका थिए, तर चुनाव हारे। राष्ट्रिय सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय सरकारको प्रमुख भएकाहरूलाई समेत टिकट दिएको छ। राष्ट्रिय सभा सदस्य भगवती न्युपानेलाई तनहु क्षेत्र नम्बर 1 को टिकट दिएको छ। मोरङ 2 को टिकट पाएका दिलीप बगेटिया रङ्गेली नगरपालिकाका मेयर हुन्। लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापालाई ओखलढुङ्गाको टिकट दिएको छ। एमाले यो पटक गुण्डा नाइके चक्रे मिलन भनेर चिनिने मिलन गुरुङलाई समेत टिकट दिएको छ। उनलाई गोर्खा 2 को टिकट दिएको हो। तर लगातार चुनाव जित्दै आएका, निर्वाचन क्षेत्रमा बलियो पकड भएका अनि क्षेत्र र जिल्लाबाट सिफारिस भएका थुप्रै नेताहरूलाई टिकट दिएन। यसको कारण हो 11औं महाधिवेशनमा ओलीभन्दा फरक समूहको पक्षमा उभिनु। गत मङ्सिर अन्तिममा भएको 11औं महाधिवेशनमा ओली सर्वसम्मत अध्यक्ष हुन चाहन्थे, तर नेताहरूले ईश्वर पोखरेलको नेतृत्वमा प्यानल बनाएरै प्रतिस्पर्धा गरे। अध्यक्षमा त ओलीले जिते, पदाधिकारीहरू र सदस्यहरू पनि धेरै ओलीकै प्यानलका आए। उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई र केही केन्द्रीय सदस्यले चुनाव जिते। चुनाव नजितेकाहरूले पनि सम्मानजनक मत पाए। यो कुरा ओलीलाई पटक्कै मन परेन। परोस् पनि किन? उनले हाक्का हाकी भन्ने गरेका छन्, म गल्ती गर्दै गर्दिन, मलाई गलत देख्नेहरू नै गलत हुन्। त्यसैले उनी पार्टीको कुनै कमिटीमा होस् वा संसदीय दलमा होस्, आफ्नो निर्णयमा प्रश्न गर्नेहरू कोही हुनुहुन्न भन्ने ठान्छन्। केन्द्रीय कमिटीमा त केही आइहाले, अब संसदीय दलमा नआओस् भन्ने चाहन्छन्। त्यसैले विरोधी खेमाकालाई उनले छानी छानी टिकट दिएनन्। एक नेताका अनुसार ओलीले कम्तीमा पनि 30-35 जनालाई यही कारण टिकटबाट वञ्चित गरेका छन्। ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका ईश्वर पोखरेल आफै काठमाडौँ 5मा प्रतिस्पर्धा गर्न चाहन्थे। अघिल्लो पटक काङ्ग्रेसका प्रदीप पौडेलसँग हारेका थिए, तर यो पटक उनले जित्ने सम्भावना देखेका थिए। तर ओलीले 10औं महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गरेका भीम रावललाई जे गरेका थिए यो पटक पोखरेललाई पनि त्यही गरे। सांसदको टिकट नै दिएनन्। ताप्लेजुङबाट लगातार दुई पटक चुनाव जितेका उपमहासचिव योगेश भट्टराईले पनि टिकट पाएनन्। उनको सट्टा ओलीले आफ्नो समर्थनमा युवाहरूलाई सडकमा ल्याउने क्षितिज थेवेलाई टिकट दिए। पोखरेलको प्यानल बनाउन महत्त्वपूर्ण भूमिका खेलेका काभ्रेका गोकुल बास्कोटा, मोरङका विनोद ढकाल, काठमाडौँका कृष्णगोपाल श्रेष्ठ, बाजुराका कर्णबहादुर थापाहरूले पनि टिकट पाएनन्। इलाम 1 का महेश बस्नेत, सुनसरी 1 का जय राई, तेह्रथुमका लक्ष्मण तिवारी, काठमाडौँ 3 का कृष्ण राई, कैलाली 2 का झपट रावल, नवलपरासीका बैजनाथ चौधरी, पाल्पाका ठाकुर गैरे, पर्साका अरविन्द सिंह, रामेछापका रत्न गौतम, सिन्धुली 2 का गणेश पहाडी, मोरङ 6 का लालबाबु पण्डित, झापा 2 का अग्नि खरेलहरूले पनि टिकट पाएनन्। कैलाली 4मा नरदमुनि राणा, हुम्लामा दल रावल, ललितपुर 2मा नवराज सिलवाल, ललितपुर 3मा बाबुराम थापालाई टिकट दिएन। कतिसम्म भने आन्तरिक चुनावमा सबभन्दा धेरै मत पाएर दैलेख 2बाट उम्मेद्वार सिफारिस भएका विष्णु रिजालले पनि टिकट पाएनन्। ईश्वर पोखरेल समूहमा लागेर पनि टिकट पाउने भाग्यमानीहरूमध्ये एक हुन् गोकर्ण विष्ट। उनले गुल्मी 2 को टिकट पाएका छन्। गुल्मी 1 का उम्मेद्वार प्रदीप गेवालीलाई अप्ठ्यारो नपरोस् भनेर मात्र विष्टलाई टिकट दिएको नेताहरूको विश्लेषण छ। कञ्चनपुर 1 का तारा लामा तामाङ र झापा 4 का एलपी सावा लिम्बूको पनि टिकट खोसिएको थियो। ओलीले अर्कै नाममा मोहर लगाइसकेका थिए, तर अन्तिम समयमा फेरि लामा र सावालाई नै टिकट दिएको छ। पोखरेल समूहमा रहेर पदाधिकारीका लागि प्रतिस्पर्धा गरेका नेताहरूका अनुसार कुनै पनि बेला यसको मूल्य चुकाउनुपर्छ भन्ने आभास थियो। यो हदको कत्लेआम गर्लान् भन्ने चाहिँ लागेको थिएन। तर ओलीले टिकटमा एक पक्षलाई पुरै निषेध गरेका छन्। उम्मेद्वार छनौटप्रति असहमति जनाउँदै उपमहासचिव योगेश भट्टराईले लिखित रूपमै फरक मत राखेका छन्। स्रोतका अनुसार उनले उम्मेद्वार छनौट गर्दा प्रष्ट मापदण्ड हुनुपर्ने बताएका थिए। उम्मेद्वार छनौटमा योग्यता, पार्टीप्रतिको निष्ठाभन्दा पनि नेतृत्वको इच्छा र पक्षधरतालाई आधार बनाएको उनको मत छ। उम्मेद्वार छनौटमा पक्षधरता देखाउनुलाई उनले गम्भीर भूल हो भनेका छन्। नेताहरूका अनुसार टिकटमा देखिएको पक्षधरताले कार्यकर्ता पंक्तिमा ठूलो असन्तुष्टि देखिएको छ। जिल्ला तहका थुप्रैले तपाईहरू नै सुरक्षित हुनुहुन्न रहेछ, हामी कसरी पार्टीमा बस्ने भनेर फोन गरेका छन्। टिकट नपाएका नेताहरूले त्यसको जवाफ दिन सकेका छैनन्। एक नेताका अनुसार ओलीलाई लागेको हुन सक्छ काङ्ग्रेस विभाजित भएको बेला चुनाव सहज छ, किन आफूलाई प्रश्न गर्नेहरूलाई टिकट दिएर सांसद बनाउने। तर ओलीको निर्णयले थप सङ्कट मात्र निम्ताएको नेताहरूको बुझाइ छ। त्यसै पनि यो पटकको चुनाव सहज छैन। जेनजी आन्दोलनको राप र ताप अझै बाँकी छ। रासोपाले आन्दोलनको स्वामित्व लिने गरी काठमाडौँका मेयर बालेन शाहलाई राजीनामा गराएर प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। काठमाडौँ उपत्यका र चितवन लगायतका सहरी क्षेत्रमा रासोपाको प्रभाव बढ्दो छ। मधेसमा मधेस केन्द्रित दलहरू र पहाडी क्षेत्रमा काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यस्तो बेला टिकट वितरणको पक्षधरताले चुनावमा एमालेलाई झन अप्ठ्यारो बनाएको छ।